मेरो सम्बन्ध छैन श्रीमतीसँग, अहिले हामी डाइभोर्स भयो होइन। उहाँ पनि खुसी हुनुहुन्छ आफ्नो लाइफमा, उहाँले नि प्रगति गर्दै जाउन्।
डिभोर्सले गर्दाखेरि कतिको असर गर्दो रहेछ?
बिचमा धेरै कन्ट्रोभर्सीहरू आयो होइन टिकटकमा, अनि त्यही भएर अब अलिकति माइन्ड पनि डाइभर्ट भयो, अनि फेरि त्यसको जवाफ पनि थिएन क्या मसँग त्यतिखेर।
ओके,
अहिले छ मसँग होइन।
अहिले छ।
सबैले चाहिँ इङ्गेजमेन्ट भयो हो भन्ने सोच्नु हुँदो रहेछ, तर त्यो होइन। त्यतिखेर चाहिँ यस फ्यान मिटअप प्रोग्रामहरू दुईचोटि गरियो।
ओके,
यसो झ्यास्सै हेर्दाखेरि अब टक्क होइन पार्टी प्यालेसमा होइन, अनि त्यो कुर्सी पनि बेहुला बेहुलीको टाइपको।
ओहो,
बिचमा त्यो कन्ट्रोभर्सीले पनि दिमाग खराब गरेर हो अलि दूरी बनाएको।
ओके।
सम्बन्धमा झगडा गरेर बस्नुपर्छ भन्ने छैन, एक बारको जिन्दगी हो, खुसीसँग जिउनुपर्छ, एकले अर्कोलाई अन्डरस्ट्यान्डिङ गर्ने।
पूर्व श्रीमतीको विषयमा पनि कुराकानी भइरहेको हुन्छ कि तपाईँ सामाजिक व्यक्तित्व भएको हिसाबले तपाईँको सन्तान पनि छ होइन?
छैन, आँखा लाग्यो सबैको। लक्षणको रहेछ भन्नुहुन्थ्यो फ्यामिलीले, साथीहरूले पनि त्यही हो। बिचमा धेरै समस्याहरू पनि आइयो, त्यसले गर्दाखेरि अलिकति ओझेलमा परिएको छ होइन, र पुरै खतम भन्ने चाहिँ भएको छैन। टिकटकमा जे होस् एउटा राम्रो माहौल चाहिँ छ। दिल को मेरे कसम से सुकून मिला, सुकून मिला। 3 करोड जति भयो होला।
3 करोड, सायद 5-6 महिनाको त्यो समयमा 3 करोड क्रस सायद।
त्यो त अनि त्यसपछि पनि अब भइरहेको हुन्छ, अहिले बसिरहेको हुन्छु होइन।
3 घन्टामा 10 लाख।
त्यो एउटा त्यो भयो, एउटा म्याच त्यस्तै भयो।
ओ my God. को दूरी एकदमै बढ्यो बिचमा होइन? किन मिडियादेखि अलिकति पर पर हुनुभयो नि सुरेश यो बिचको समयमा, खास किन?
मिडिया भन्दा नि क्वेसनदेखि अलिकति भाग्छु क्या म होइन, एन्सर त्यति हुँदैन, एन्सर भयो भने आउँछु भन्ने चाहिँ भएको थियो।
ओके,
अब क्वेसन धेरै हुन्छ होइन, एन्सर अब भनिहाल्न पनि गाह्रो हुन्छ कतिपय कुराहरू, अब त्यही भएर चाहिँ बरु एन्सर आएपछि मिडियामा आउँछु भन्ने भयो। त्यही भएर
ओके। किन यो दूरी बढेको त खासै राम्रो होइन नि होइन? तपाईँ जतिको सिङ्गरले मिडियासँग दूरी बढाउनु त अलि राम्रो हुँदैन नि।
छैन दूरी बढेको, मिडियामा आइरहेको छु त, सोसियल मिडियामा आइरहेको छु, तर यो मिडियाहरूमा चाहिँ अलि दूरी नै बढाएको चाहिँ हो। बिचमा धेरै कन्ट्रोभर्सीहरू आयो होइन टिकटकमा, अनि त्यही भएर अब अलिकति माइन्ड पनि डाइभर्ट भयो, अनि फेरि त्यसको जवाफ पनि थिएन क्या मसँग त्यतिखेर।
ओके,
अहिले छ मसँग होइन, अहिले
अहिले छ, अहिले हरेक प्रश्नको जवाफ तपाईँसँग छ।
छ।
ओके, एकदमै धेरै विवादित पनि भन्यो, तपाईँले कन्ट्रोभर्सीको कुरा निकालिहाल्नुभयो होइन? बिचमा सुरेशजी कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो र त्यो प्रेम सम्बन्धले चाहिँ कतिको सार्थकता पायो भन्ने चासो चाहिँ धेरैलाई रहेको छ। खासमा कहाँसम्म पुग्यो तपाईँको प्रेम सम्बन्ध?
मेरो प्रेम सम्बन्ध कहाँसम्म पुग्यो भन्नु, जे होस् राम्रै भयो होइन। एउटा टिकटकमा राम्रो एउटा कोलाबोरेसन भयो, सबैले मन पराउनु भयो, अनि अगाडि बढ्दै गइयो। बिचमा धेरै समस्याहरू पनि आइयो, त्यसले गर्दाखेरि अलिकति ओझेलमा परिएको छ होइन, र पुरै खतम भन्ने चाहिँ भएको छैन होइन, त्यस्तो भइरहेछ अहिले।
अहिले तपाईँहरूको इङ्गेजमेन्ट गरेको भिडियोहरू पनि आइरहेको थियो सामाजिक सञ्जालमा, माला लगाएको, औँठी साटासाट गरेको, त्यो दृश्यहरू चाहिँ कतिको रियालिटी हो अथवा त्यो कसैले बनाएको कि? अहिले त एआईको जमाना पनि छ होइन, तर एआई जस्तो त हामीलाई पटक्कै पनि लाग्दैन त्यो भिडियोहरू हेर्दै गर्दा। तपाईँहरू विवाहको अन्तिम तयारीमा हुनुहुन्छ कि अहिले अथवा के छ?
त्यो होइन नि, त्यो इङ्गेजमेन्ट भएको होइन, त्यो त एउटा मिटअप प्रोग्राम थियो, फुलमाला सुलमाला यताउति लगाउने।
ओके,
त्यतिखेर चाहिँ मान्छेले सबैले चाहिँ इङ्गेजमेन्ट भयो हो भन्ने सोच्नु हुँदो रहेछ, तर त्यो होइन। त्यतिखेर चाहिँ यस फ्यान मिटअप प्रोग्रामहरू दुईचोटि गरियो।
ओके,
यसो झ्यास्सै हेर्दाखेरि अब टक्क होइन पार्टी प्यालेसमा होइन, अनि त्यो कुर्सी पनि बेहुला बेहुलीको टाइपको भएको हुनाले चाहिँ त्यस्तो देखिएको हो।
ओहो, विवाह कहिले गर्दै हुनुहुन्छ उहाँसँग अथवा केही छ कि अथवा सम्बन्धको अन्त्य क्या हो?
अन्त्य पनि भएको छैन,
राम्रो पनि छैन।
के हो पनि।
तपाईँले छर्लङ्ग पार्नुपर्छ होला, किनभने सामाजिक सञ्जालमा तपाईँको विषयमा यति धेरै राम्रो चर्चा भयो कि होइन, सुरेश लामाको गीत सङ्गीतमा राम्रो हुँदा हुँदै पनि टिकटकबाट अथाह कमाउनु भएको छ भन्ने हल्ला एकतर्फ एकदमै धेरै बजारमा आयो, अर्कोतर्फबाट तपाईँले मिडियासँग दूरी बढाउँदै गर्दाखेरि अब सुरेश लामा पुरै टिकटकमा मात्रै सिफ्ट हुनुभयो भन्ने अर्को खालको कन्ट्रोभर्सी पनि आयो। इन्कमको कुरा गर्नुपर्दा त्यो बिचको दौरानमा तपाईँले इन्कम चाहिँ कति जति गर्नुभयो होला, आज ठ्याक्कै सम्झिन सकिन्छ?
राम्रै गरेँ, त्यही तिन जति गरेँ, 3 करोड जति भयो होला।
3 करोड, सायद 5-6 महिनाको त्यो समयमा 3 करोड क्रस सायद।
त्यो त। अनि त्यसपछि पनि अब भइरहेको हुन्छ, अहिले बसिरहेको हुन्छु होइन, आफूलाई त्यसमा अब राम्रो इन्कम भइरहेछ होइन भन्छ। एउटा सेलिब्रेटी अब सिङ्गरले अब किन लाइभमा गाउनु पऱ्यो भन्ने पनि हुन्छ होइन। आफूलाई त्यसबाट पहिलेदेखि सपोर्ट भइरहेछ होइन, राम्रो पनि भइरहेछ भने अब त्यसलाई छोड्नु पनि हुँदैन।
ओके
अनि जो टिकटकमा जे होस् एउटा राम्रो माहौल चाहिँ छ मेरो।
ओके, तपाईँले त्यही भएरै हो यता गीत गाउन छोड्नु भएको चाहिँ? बिच ग्याप धेरै भयो नि।
कता छोडे होइन नि, ग्याप त यस्तो मिडियासँग चाहिँ दूरी बनाएको हो क्या, बस मिडियासँग दूरी बनाएको।
ओके,
अहिले पनि म डराइरहेको छु होइन,
किन डर चाहिँ किन?
ठिकै छ होइन। अब डर त अब त्यही भने नि, क्वेसन धेरै सोधिएपछि अनि त्यो एन्सरै मलाई आउँदैन कि कतिपय कुराहरूको चाहिँ, अनि त्यही भएर चाहिँ हो, नत्र त बिचमा त्यो कन्ट्रोभर्सीले पनि दिमाग खराब गरेर हो मैले दूरी बनाएको।
ओके,
बाँकी अब सङ्गीत त भइरहेछ, दाइहरूले बोलाइरहनुहुन्छ, गाइरहन्छु, अनि रेकर्डिङ भइरहेको हुन्छ, प्रोग्रामहरू पनि गइरहेको हुन्छु होइन, सबै कुरा भइरहेछ।
यो 5-6 महिनाको दौरानमा यति धेरै पैसा आशा थियो टिकटकमा लाइभ बस्दै गर्दा?
थिएन आशा, मैले कहिले पनि सोचेको थिइनँ। मैले टिकटक नआएको भए, म्युजिक मात्रै गरे भए मैले यति गर्दैन थियो होला। म यो चाहिँ सबैलाई भन्छु होइन, म्युजिक मात्रै गरेर अब गाउने, प्रोग्रामहरू गर्ने, यताउति गर्ने मात्रै गरे भए पनि मैले यत्रो धेरै पैसा मैले कमाउनै सक्दैन थिएँ। तर एउटा दर्शकहरूको माया हो होइन, उहाँहरूले अब मलाई चाहिँ सपोर्ट गर भनेर पनि उहाँहरूले गर्नुभएको होइन, उहाँहरूले मनले दिलदेखि टिकटकमा म अब गाउँछु पनि होइन, अनि सबैको मन जित्न सफल भएछु। अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब मैले गीत गाउँदाखेरि अब उहाँहरू देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ एउटा मन चाहिँ मनको पीडाहरू मेटिँदो रहेछ होइन। काम गर्दै जाँदाखेरि अब उहाँहरू विदेशको ठाउँमा एउटा नेपाल छोडेर बसेर चाहिँ अनि उहाँहरू काम गर्नुहुन्छ होइन, बिजी हुनुहुन्छ। त्यो बिचमा अब रुममा आउँदाखेरि चाहिँ अब त्यो गीत गाउँदाखेरि चाहिँ उहाँलाई सन्तुष्टि मिल्दो रहेछ होइन।
हो
त्यो हिसाबले चाहिँ उहाँहरूले आफ्नो हिसाबले सपोर्ट गर्नुहुन्छ होइन। त्यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ एकदमै साह्रै माया गर्नुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूले अब थोरै थोरै सपोर्ट पनि मलाई धेरै हुन्छ कि, त्यस्तो भाव खासमा
हो। एकै दिनमा 10 लाखभन्दा बढी इन्कम थियो कुनै समय, त्यो हामीले देखेका थियौँ।
थियो,
एकदमै हाइएस्ट तपाईँले अमाउन्ट कति जति भयो एक दिनको के तपाईँको? किनकि हामीले 10 लाख जति त हामीले नै अनुमान लगाउन सक्थ्यौँ कि तपाईँलाई गिफ्ट यति धेरै आउँथ्यो कि त्यो स्क्रोल गर्नै भ्याउनुहुन्न थियो तपाईँले, हामीले हेरिरहेका हुन्थ्यौँ पक्कै पनि त्यो बेलामा होइन।
त्यति नै हो त्यो बेलामा।
यस्तो पिकअप लिइराख्नु भएको थियो तपाईँले बिचमा, 10 लाख भन्दा नि बढी थियो होला सायद हाम्रो अनुमानमा। कति जति भयो होला एक दिनको कमाइ तपाईँको?
त्यस्तै अलि 10 जति त हो होइन। अब त्यो एक दिनमा भन्नु मिल्दैन, त्यो 3 घन्टामा हो।
3 घन्टामा? ओ my God.
त्यस्तो भएको थियो एकचोटि एक ताका। अहिले त्यस्तो छैन, बिचमा टिकटक पनि ब्यान्ड भयो, त्यसले धेरै असर पार्यो। अहिले अब ठिक छ, हेर्नुहोस् ठिकै छ।
3 घन्टामा 10 लाख।
त्यो एउटा त्यो भयो, एउटा म्याच त्यस्तै भयो
ओ my God. सायद नेपालको नम्बर 1 नै हुनुहुन्थ्यो कुनै समय तपाईँ होइन?
त्यतिखेर। हजुर नम्बर 1मै पर्थेँ भ्युवर्स र गिफ्टिङको हिसाबले त्यतिखेर थिएँ।
हो हो। त्यो समय कति जति लम्बियो त्यो?
त्यो समय धेरै त लम्बिएन, आँखा लाग्यो सबैको, आँखा लाग्यो, नजर लाग्यो, अनि धेरै होइन दुश्मनहरू बढ्दै गयो। हेर्नुहोस् अब यही टिकटकभित्र नै धेरै किसिमका दुश्मनहरू छन् होइन।
हो हो।
यो एकदम यो हामीलाई यसो हेर्दाखेरि सामान्य लाग्छ, तर यो भित्र पनि धेरै छन् होइन। होडबाजी एकदम थुप्रो छ, एकले अर्कोलाई पेल्ने, एकले अर्कोलाई निचोरेर अगाडि जाने, त्यो किसिमको एउटाले एउटाको भ्युवर्स तान्ने जस्तो त्यो भएन। अब मलाई त्यति राजनीति पोलिटिक्स आउँदैन होइन, त्यसमा चाहिँ म अलिक पछाडि परेँ कि।
आउँदैन। प्रेमिकाकै कारणले गर्दाखेरि पनि अलि बढी चर्चा भयो त्योभन्दा पछि होइन?
उहाँकै कारणले गर्दाखेरि सुरुमा म त्यति साह्रो भ्युवर्स थिएन मेरो, 3-4 हजारमा बस्थेँ म होइन।
हो हो हो,
पछि उहाँ जोडिएपछि चाहिँ मेरो एकैचोटि 50-60 हजारसम्म भ्युवर्स पनि पुग्यो एकताका।
एक टका। हो हो।
नर्मल्ली 25-30 हजार भ्युवर्स हुन्थ्यो त्यतिखेर। अनि जस उहाँकै then छ, 50-60-70% उहाँकै छ।
ओके, जस्तो उहाँले पनि आफ्नो अनुहारमा बुर्का लगाउनु भएको थियो र पछि
बुर्का त लगाउनु हुँदैन थियो उहाँ,
होइन मास्क चाहिँ लगाउनुहुन्थ्यो कि क्या हो?
मास्क पनि लगाउनु हुँदैन थियो उहाँ, एकदम पनि
ओपन नै हो।
ए हो, ए ओके, मैले चाहिँ ठ्याक्कै त्यो सम्झिरहेँ किनभने तपाईँसँग गेम खेल्दै गर्दाखेरि बुर्का लगाएको जस्तो फिल गरेको थिएँ, कहिलेकाहीँ लगाउनुहुन्थ्यो होइन, त्यो चाहिँ हेरेँ होला मैले सायद।
आउनुहुन्थ्यो। कहिले कहिले लगाउनुहुन्थ्यो, कहिले कहिले चाहिँ हिजाब लगाएर आउँथ्यो कहिले कहिले।
हिजो
कस्तो लाग्यो उहाँ पर्सनली तपाईँलाई? अब तपाईँहरू त प्रेम सम्बन्धमा हुनुहुन्छ अहिले, विवाहको तयारी सायद होला के होला होइन, तपाईँहरूको आफ्नो पर्सनल कुरा कस्तो लाग्छ उहाँ चाहिँ?
होइन त्यो यस्तो यो यसो अब त्योभन्दा पनि होइन मलाई एकदम राम्रो लाग्छ, त्यो चाहिँ हो।
ओके, तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स आयो उहाँसँगको त्यो म्याच होइन, त्यसपछि तपाईँको साथीभाइ, तपाईँको चिनजानको आफन्त अथवा यही सर्कलको व्यक्तिले पनि तपाईँलाई के भन्नुहुन्थ्यो उहाँसँगको सम्बन्धलाई लिएर, त्यसपछि टिकटकमा भएको तपाईँको प्रगतिलाई लिएर के भन्नुहुन्थ्यो उहाँहरूले, साथी सङ्गीहरूले, फ्यामिलीले?
लक्षणको रहेछ भन्नुहुन्थ्यो फ्यामिलीले, साथीहरूले पनि त्यही हो
लक्ष्यको रहेछ उसँग जोडी हो त।
होइन। अब दाइहरूलाई थाहा छ म 10 वर्षसम्म स्ट्रगल गरेँ, मेरो केही नै भएको थिएन।
हो एक्ज्याक्ट।
अनि म टिकटकमा आएँ, त्यसपछि अब सबैले राम्रो गाउँछ राम्रो गाउँछ भनेर हुँदैन नि त। राम्रो गाउने एउटा माध्यम टिकटकलाई अप्नाएँ होइन, त्यसमा मिहिनेत गरेर दिनमा 8 घन्टा टिकटकमा गाउने मान्छे मै हो होइन।
हो हो
त्यसमा मैले कति 100वटा गीत गाउँथेँ होला होइन। त्यतिखेर त्यति गाउँदा नि केही नभएपछि ऊ आएपछि चाहिँ सबैमा फैलिएको हो नि त मेरो कला होइन।
हो हो हो।
त्यसपछि भ्याइ नभ्याइ भयो हो नि त। अनि जो फ्यामिलीमा त्यही भन्छ, साथीसँगले पनि भन्ने त्यही होइन, बिहा गरिहाल भन्ने टाइपको होइन सजेसन, त्यो भने जस्तो हुँदैन जिन्दगीमा।
भने जस्तो होइन।
त्यसो भए के छुटेको हो त तपाईँहरू अहिले छुट्नु भएको?
छुट्टिएको पनि होइन,
अनि के हो त, दर्शकहरू त जान्न चाहनुहुन्छ नि, तपाईँको गीत सङ्गीत प्रेमीहरू धेरै हुनुहुन्छ र पनि टिकटकमा तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, त्यो हिसाबले पनि कतिले बुझ्न चाहनुहुन्छ कि सम्बन्ध के भयो होला, पहिलाको जस्तो मिठास त देखिँदैन होइन, अहिले छुटेको हो कि अथवा दर्शकहरू पनि त दोधारमा हुनुहुन्छ नि त।
दुश्मन लागेको, नजर लागेको, दुश्मन लागेको, अरू त केही भन्दिनँ म।
ए दुश्मन लाग्यो त्यहाँ पनि।
अब बी पोजिटिभ त्यही भन्छु, अरू के भन्ने
ओके, प्रेमिकाको लागि हामी एउटा मिठो गीत सुन्छौँ नि त, दुश्मन नलागोस् यहीबाट कामना गर्न चाहन्छौँ। तपाईँका योभन्दा पहिला एकदमै धेरै चर्चित चर्चित गीतहरू छन् होइन, दर्शक अघि दाइले पनि भनिहाल्नुभयो स्ट्रगल पिरियडदेखि नै म चिन्छु भनेर। जब तपाईँ नेपाल आइडलमा आउनुभयो त्यस पश्चात चाहिँ एकदमै धेरै दर्शकहरूले अझै बढी रुचाउनु भएको तपाईँलाई होइन, त्यस पश्चातका तपाईँका गीतहरू, फिल्मका गीतहरू सुपर डुपर हिट बने, तर सुरेश लामालाई त्यति धेरै दर्शकले त्यो चिन्ने मौका पाउनु भएन कि त्यो बिचमा पनि गीत सुन्नुभयो, एकदमै मिठो छ गीत भनेर भन्नुभयो, सर्कलले चिन्यो तर अडियन्सले त्यति धेरै चिनेको महसुस गरेका थिएनौँ हामीले।
थिएन।
तर पछि टिकटकले चाहिँ तपाईँको त्यो पछाडि त्योभन्दा अगाडि गर्नुभएका कामहरू सबै हेरिदिनु भयो नि त होइन, त्यसपछि उहाँहरूले अझै बढी निहाल्ने मौका पनि पाउनु भएको थियो। सो प्रेमिकाको लागि एउटा मिठो गीत सुन्छौँ हामी।
अब आउँदै गरेको प्रोजेक्ट गाउँदा भयो नि त। उसको हाम्रो एउटा हिन्दी प्रोजेक्ट पनि आउँदैछ के,
ए ओके, हुन्छ, मजाले।
बस्तेरा। दिमाग छैन, पुरानै कुनै सुनाउ ल।
पुरानै सुनौँ, पुरानै सुनौँ अब।
फेरि नेपाली बुझ्दिनँ, समस्या
ए समस्या त्यसो।
त्यही भएर बस्तेरा भनेको क्या भाइ, प्रेमिकाको लागि त बुझ्ने गीत गाउनु पर्यो।
ओके,
म
इतना सा ही है गुजारिश, कभी दूर न होना मेरी नजरों से, बस
त्यो नै बिर्सिया जस्तो लाग्यो मलाई।
एउटा नेपाली पनि सुन्छौँ, हिन्दी पनि सुन्छौँ नि
ल
तुमको ही
त।
एउटा नेपाली एउटा हिन्दी है त।
ओके ल।
चाह है।
मिला हूँ अब जो तुमसे, दिल को मेरे कसम से सुकून मिला, सुकून मिला।